पनि राज्य मौन भएको हुँदा आदिवासी जनजाति महासंघ मात्रै नभएर नेपाल आमाको प्रति श्रद्धा राख्ने, आमाको प्रति माया राख्ने, राष्ट्रिय स्वाभिमानको प्रति चिन्ता हुने, राष्ट्रियताप्रति इमान्दार हुने सम्पूर्ण नेपालीले विभिन्न ठाउँबाट आवाज उठाउने काम भएकै छ। र हामी पनि भन्न चाहन्छौँ र यो आज महासंघको कार्यक्रमले के गरेको छ भने विभिन्न सिद्धान्त र विचार होलान्, त्यसमध्ये दुई तीनटा विषय महत्त्वपूर्ण छ। यद्यपि कसै साथीहरूलाई अन्यथा लाग्न सक्छ, माइक मात्रै छ मान्छे त छैन भन्ने लाग्न सक्छ। मान्छेको हिसाब किताबको कुरा होइन, सवाल राष्ट्रियताको हो। सवाल मातृभूमि रक्षा गर्ने वा नगर्ने प्रति हो। राष्ट्रिय स्वाभिमानलाई कायम राख्ने वा नराख्ने माथि सवाल हो। यद्यपि आदिवासी जनजातिले 2068 को भदौको 7-8 गते यही ठाउँमा, यही मणिग्राम चोकमा आन्दोलन गर्दा लाखौं मान्छे उपस्थिति थिए। तर आज एउटा शङ्काको विषय त छ, यो राजनैतिक पार्टीले बेचबिखन किन्ने बेच्ने गरेछन् कि आदिवासीलाई भन्ने पनि चिन्ता छ।
बाटो बाटो छेकेर बस के।
किनभने यो भूमि भनेको सर्वप्रथम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार युनाइटेड नेसनले भने अनुसार जल, जमिन र जंगल भनेको त्यो देशको भूमिपुत्र को पहिला प्राथमिकता हो। त्यसले संरक्षण र सम्वर्धन गर्नुपर्छ भने त्यही अनुसार इन्डिजिनियसको माताहतमा धेरै माया हुन्छ, किनकि त्यो यो भूमिको मालिक पनि हो। यो मालिक सम्झनुहोस् या यो भूमिलाई उसको आमा सम्झनुहोस्, यो आफ्नो राष्ट्रियताप्रति अत्यन्तै चिन्तित भएको हुनाले सर्वप्रथम त यो आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली आमा बुवाहरूलाई, 3 करोड नेपालीहरूलाई पनि प्रोत्साहन गर्ने कार्यक्रम हो, इन्करेजमेन्ट गर्ने कार्यक्रम हो। यो लिम्पियाधुरा र कालापानीको समस्या भर्खरै समस्या हुन्छ भन्ने समस्या होइन, कुरा होइन। यसलाई धेरै समय लाग्ला। यो आज यहाँनिर कोर सभा भइरहेको छ भने यस्ता कोर सभाहरू, यस्ता विरोधहरू हामीले दिन दिनै गर्नु पर्ला, चोक चोकमा गर्नु पर्ला, सहर सहरमा गर्नु पर्ला, गाउँ गाउँमा गर्नु पर्ला। किनभने यो हाम्रो भूमिको सवाल छ, यो हाम्रो स्वाभिमानको सवाल छ, यो हाम्रो राष्ट्रियताको सवाल छ। त्यसकारणले आज सर्वप्रथम त यो भूमिपुत्रहरू, नेपालीमा रहेका नेपालीहरू जसले राष्ट्रियता बोकेको छ, यो चन्द्र सूर्य झण्डाको मुनि जसले आफ्नो भनेर चिनेको छ, यो हाम्रो भनेर गर्व गर्छ, ती सबै नेपालीहरूलाई जान्न जरुरी छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा भने हाम्रो नेपाल सरकारलाई खबरदार हो, किन आजसम्म तिमीहरू चुप लाएर बसेका छौ? हुन त तिम्रो कर्तुकहरू हिजो 1816 देखि आजसम्म हामीले धेरै देखिसकेका छौँ। हामीसँग धेरै नोटहरू छ, हामी तिम्रो पर्दाफास गर्न चाहन्छौँ। धेरै कुराहरू छन्, तर त्यो अहिले हामीसित समय छैन। अहिले पनि हामी खबरदार गर्न चाहन्छौँ, अहिले पनि हामी नेपाल सरकारलाई सम्मान गर्न चाहन्छौँ। नेपाल सरकारले वैधानिक हिसाबले भारतले जो नक्सामा जारी गरेको छ नेपाल भूमिलाई वैधानिक हिसाबले मिलान सकोस्, त्यो हिम्मत गरोस्। हामी नेपाल सरकारको साथमा सँगमा छौँ, नेपाल सरकारलाई सहयोग गर्छौँ। हामी कालापानी र लिपुलेखमा जान परे पनि आफ्नो बिस्तारा आँसी हतौडा कोदालो लिएर हामी जान तयार छौँ। आदिवासी जनजाति महासंघ यो कुरा भन्न चाहन्छ।
तेस्रो कुरा, हामी यस कार्यमा यो भन्न चाहन्छौँ, भारतलाई विरोध गर्न चाहन्छौँ, किनभने भारतले नेपाललाई पटक पटक वर्षौंदेखि हेप्दै आएको छ। यसरी यदि छिमेकी राष्ट्रले सानो राष्ट्रलाई हेप्ने हो भने संसारमा यस्ता 100 भन्दा बढी सानो राष्ट्रहरू छन्। केही राष्ट्रहरू ठुलो छन्। ठुलो राष्ट्रले सानो राष्ट्रलाई खाने प्रवृत्ति कहीँ पनि छैन, विश्वको इतिहासमा छैन। जब 1945मा युएनओको स्थापना भयो, त्यहाँदेखि कसैले पनि कसैको हस्तक्षेप गर्न पाएन। सीमाङ्कनको विवादहरू हेगमा नेदरल्यान्डमा गएर अन्तर्राष्ट्रिय अदालतमा गएर मिलाउने नियम र कानुन छ। त्यसको लागि हामी विरोध गर्न चाहन्छौँ। मोदीज्यूलाई पनि, यता नेपालको ओलीज्यूलाई पनि हामी सचेत बनाउन चाहन्छौँ। हाम्रो जग्गा एक इन्च पनि भारतलाई चाहिन दिनु हुँदैन र भारतको एक इन्च जमिन पनि हामीलाई जरुरत छैन। नेपालको अहिले पनि 92 वर्षीय बुढा जो पहिला 2018मा त्यो ठाउँमा जनगणना गरेको भैरव रिजालजी अहिले पनि जिँदै हुनुहुन्छ। त्यो समयमा नेपालको भूमि थियो, नेपालको जनगणना गरेको थियो। ब्यास गाउँपालिकामा उहाँले गएर त्यहाँको कार्यक्रम सञ्चालन गरेको थियो र त्यो अन्तर्राष्ट्रिय बजारमा त्यो नक्सा नेपालको भनेर प्रमाणित गरेको छ। तर पनि भारत सरकारले यस्तो किसिमको हेपुवा प्रवृत्ति छ, यसको अन्त हुनपर्छ। यसको अन्त गर्नको लागि विभिन्न निकायहरू छन्, ती निकायहरू नेपाल सरकार जानुपर्छ। तर आज नेपाल सरकार चुप लागेर बसेको छ। हामी भन्न चाहन्छौँ, नेपालको सरकार जब 2075को फागुनको 28 गते मोदी 2 नम्बर क्षेत्रमा आउँदा अभिनन्दन गर्न जानुपर्छ भनेर भनिरहँदा हामीले विरोध गरेका थियौँ कि अभिनन्दन गर्ने लायक छैन। 2072मा भूकम्पले नेपाल पीडित भएको समयमा भारत सरकारले नाकाबन्दी गरेको छ भन्दा भन्दा पनि आदरणीय केपी ओलीजी मोदी जस्तो पोसाक लगाएर आएको छ, त्यस्तै पोसाक लगाएर 2 नम्बर क्षेत्रमा आफ्नो संसदको काम छोडेर फुलको गुच्छा दिन जानुभयो र हामीलाई त्यहीँबाट शङ्का लाग्यो कि यो नेपालको आदरणीय सम्मानीय प्रधानमन्त्री मात्रै रहेनछन्, यिनी भारतका दूत पनि रहेछन् भन्ने त्यतिखेर नै हामीलाई थाहा भएको कुरा हो। त्यो मात्रै होइन, तपाईँलाई एउटा सानो कुरा अझै भन्न चाहन्छु। यही वर्ष मोदीज्यूको जन्मदिन रहेछ, बर्थडे रहेछ। बर्थडेको समयमा नेपालको प्रधानमन्त्रीले बर्थडेको शुभकामना दिनुभएको छ। शुभकामनामा के भन्नुभएछ भने महाराष्ट्री भाषामा लेख्नु भएछ, अङ्ग्रेजी भाषामा लेख्नु भएछ, हिन्दी भाषामा लेख्नु भएछ, तर नेपाली भाषामा लेख्नु भएन छ। तीनटा भाषा प्रयोग गर्दा मोदी सरकारले के भनेछ भने, ए ओलीजी, तपाईँको भाषामा त झन् मलाई शुभकामनै दिनु भएन, महाराष्ट्री भाषा र अङ्ग्रेजी र हिन्दी भाषामा दिनुभएछ। यस्तो चम्चे हुनुहुन्छ हाम्रो मान्यजी प्रधानमन्त्रीजी। उहाँ बिमार हुनुभएको छ, अस्ति मात्रै शल्यक्रिया भएको छ। उहाँको स्वास्थ्य लाभको शुभकामना गर्न चाहन्छु। उहाँ बाँच्न सकुन् र भारतसित जो मित्रता थियो त्यसको मित्र भावबाट उहाँले फेरि लिपुलेख र लिम्पियाधुरा कालापानी फिर्ता गर्न सकुन्, शुभकामना छ। त्यो मात्रै होइन, नेपालमा गद्दार गर्ने भारतीयहरू कति रहेछन् भन्दा हिजो 17,000 मान्छे मार्ने प्रचण्डजी हिजो सबै मजदुर एक हो, वर्गीय आन्दोलन समाप्त पार्नुपर्छ, भारतीय विस्तारवादलाई गाली गर्ने हिँड्ने आज कहाँ जानुभयो?
पछि पछि। पछाडि पछाडि।
हिजो बाबुरामजी कहाँ जानुभयो? हिजो 2072मा नेपालमा बन्द हुँदा भारततिर गएर नेपालमा ढुङ्गा हान्ने नेपाल राष्ट्रिय पार्टी, जनता पार्टी कहाँ गयो? उपेन्द्र यादवजी कहाँ गयो? उपेन्द्र यादव मात्रै होइन, अहिले बाबुराम भट्टराई पनि मिसिनु भएको छ। कहाँ जानुभयो उहाँ? हृदय त्रिपाठी कहाँ छन्? विजय कुमार गच्छदार कहाँ छन्? नेपालको 2 नम्बर क्षेत्रमा पर्सा, रौतहट, सिराहा, बर्दिया, बाँकेमा तपाईँको 450 जग्गा, कम्तीमा 460 हेक्टर जमिन लुटिएको छ। त्यस्तै गरेर 26वटा जिल्लामा 73 जग्गामा नेपालको भूमि अतिक्रमण भएको छ। किन बोलेनन्? आज प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी पनि उहाँ हुनुहुन्छ, किन बोल्नु भएन? उपेन्द्र यादव अहिले न्याय मन्त्री, कानुन मन्त्री हुनुभएको छ, उप प्रधानमन्त्री पनि हुनुहुनेछ, तर आजसम्म किन कुरा उठाएन भन्दा अब शङ्का भएको छ। नेपालीले नेपालको लागि माया गर्नुपर्ने अवस्था आएको छ। नेपालको आदिवासी, नेपालको भूमिपुत्र भनेको विश्वलाई नाङ्गो खुकुरी देखेर तर्साएर नेपालको नाम राख्ने मध्ये एउटा कोम आदिवासी हो। त्यसकारणले सर्वप्रथम नेपाली आदिवासीलाई आज चित्त दुखेको छ, मन रोएको छ। त्यसकारणले आज मणिग्राममा जनसङ्ख्या कति भयो भन्ने कुरा होइन, उसको भावनात्मक हिसाबले नेपालमाथि कति प्रहार भएको छ, नेपालमाथि कति अन्याय भएको छ, यसको अन्त कसले गर्ने र कसरी गर्ने? हुँदैन भने आदिवासी जनजातिलाई नेपाल सरकारको सेनाको सबै सुविधाहरू दियोस्, हतियार दियोस्, अम्नेसन दियोस्, वर्दी दियोस्। भोलि नै यदि सैद्धान्तिक हिसाबले अगाडि बढ्दैन भने आदिवासी जनजाति खोले खाएर, पिठो खाएर लिम्पियाधुरामा अड्डा जमाउनको लागि तयार छ। त्यो कोम हो, विश्वले चिनेको छ। हिटलर जस्तो पनि आदिवासी कोमसित डराएको इतिहास छ। भारतको Chief of the Army Staff Marshal, Field मार्शलले पनि भनेको छ, नेपालीलाई कहिल्यै पनि दुईटा कुरा नगर्नु, ऊ झुट बोल्दैन र उसले राष्ट्रियता र वीरतामाथि कहिले पनि शिर झुकाउँदैन भनेको छ। त्यो वास्तविक इतिहास हो। त्यसकारणले यो आज त्यो तपाईँको नेपाल राष्ट्रको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय स्वाभिमानको लागि आज हामी मणिग्राम चोकमा नेपाली जनतालाई सचेत बनाउनको लागि हो। आदिवासी जनतालाई मात्रै त्यो चिन्ता होइन। नेपालमा रहनुहुने 3 करोड नेपाली, चाहे ऊ दलित हो, चाहे ऊ तपाईँको क्षेत्रीय होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो थारू होस्, चाहे त्यो मधेसी होस्, तर नेपाली भूमिमा रहेर नेपाल आमालाई टुक्रा टुक्रा पारेर नेपाली आमाको कोख र मुटु बेच्ने जो सरकार छ, हिजोको दिनमा हामीलाई थाहा छ। यो जो आजसम्म शासक गरिरहेको छ, चाहे त्यो पृथ्वीनारायण शाह होस्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे तपाईँको नेपाल कम्युनिस्ट पार्टी होस्, यिनीहरूले यो देशमाथि गद्दार गरेको छ। अब इमान्दारी पढे लेखे युवाहरू, सचेत नेपालीहरूले आवाज उठाउन पर्छ, न कि त्यो झोलेहरूलाई रक्सी खुलाएर, पैसा दिएर, बाटो हाल्दिएर लिपुलेखको बारेमा आवाज उठाऊ, लिम्पियाधुराको बारेमा आवाज उठाऊ भनेर त्यो गोठाला खेताला लगाउने काम भएको छ। त्यो सरासर गलत छ। त्यसमा कुनै पनि नेपाली सचेत नागरिकले त्यस्ता दलालहरूको पछाडि अब लाग्नुहुन्न। ती भारतीय दलालहरू, चाइनाको दलालहरू कहिले चाइना फर्केर भारतलाई गाली गर्ने, कहिले भारततिर फर्केर चाइनालाई गाली गर्ने, चाहे कहिले चाइनातिर फर्केर भारतलाई गाली गर्ने जो प्रवृत्ति आजसम्म शासकहरूको छ, त्यसको अन्त्य गर्न आम नेपाली बुद्धिजीवी, नागरिक समाज, विद्वान वर्ग, पढे लेखेको युवाहरू सचेत भएर नेपाल जोगाउनु पर्ने अवस्था आएको हुँदा अब हामी सबै नेपाली भएर, अब हामी सबै एक नेपाली चन्द्र र सूर्य झण्डाको मुनि रहेर कर्तव्यको पालन गर्ने दिन आएको छ। अब हाम्रो जङ लगाएको खुकुरीलाई उदाउन पर्ने दिन आएको छ। त्यसको लागि राष्ट्रिय यो आदिवासी जनजाति महासंघले यो कार्यक्रम गरेको छ, आजदेखि सुरुवात गरेको छ। यसरी नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूले सोचिदिनु होला र यहाँ मान्छेहरूले भन्ने सोच्ने कुराहरू धेरै होलान्। त्यो आज हामी कुनै चुनावी भाषण गर्न आएको होइन, कुनै पार्टीको कुरा गर्न आएको होइन। आज हामी राष्ट्र र राष्ट्रियताको सवालमा आदिवासी जनजातिको चित्त दुखेको हुँदा, नेपालले यो गलत काम गरेको हुँदा हामीलाई दुःख लागेको छ। र अन्तमा म एउटा कुरा भनेर जान चाहन्छु। यही तपाईको तिलोत्तमा नगरपालिकाको पनि मर्चवाड र यो तपाईको दुईटा गाउँपालिकामा, अहिले तपाई रोहिणी गाउँपालिका र मर्चवाड गाउँपालिकामा पनि सीमा अतिक्रमण भएको छ। तर नेपालको तिस्रा सरकार, स्थानीय सरकार त्यहाँ पुगेको छ कि छैन, वार्ता गर्न गएको छ कि गएको छैन, हामीलाई थाहा छैन। अब ती कुराहरू पनि उठ्छ। र तपाईहरूलाई म एउटा अन्तमा के भन्न चाहन्छु भने, नेपालको सरकारले त्यो पहिलाको होस् या अहिलेको सरकारको प्रमुखहरूले दुईटा बाझिएको छ, आपसमा चित्त फाटाफाट भएको छ। अब जनतालाई कसरी सम्हाल्नुहुन्छ त्यो पनि ध्यान दिन जरुरी छ। नेपालको चार पटकसम्म प्रधानमन्त्री भएको आदरणीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ, हामीलाई केही पनि नभनिकन केपी ओली सुटुक्क गएर भारतसित सम्झौता गरेर यो तपाईको नक्सा प्रकाशित भएको हो भनेर भन्नुभएको छ। अब केपी ओली सही या शेरबहादुर सही, हामीले अब त्यो खोज्न जरुरी छ। शेरबहादुर देउपाले त्यस्तो भनिरहँदा, शेरबहादुर देउपाले पनि हिजो अतिक्रमण भइरहँदा 1962मा चाइनाको लागि चाइना इन्डिया अपरेसन भइरहँदा ती 12वटा 14वटा नाकामा सेनाहरू राखिरहँदा नेपाल सरकारको त्यही सरकार मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला हुँदाखेरि नै त्यो काम भएको थियो। राजा महेन्द्रको पालोमा नै भएको थियो। ती कामहरू किन गरेनन्? एक दुसरामाथि हिलो छोप्ने काम किन गरिरहेको छ? राष्ट्रियतामाथि किन कमजोरी भइरहेको छ? अब या त शेरबहादुर देउपा गलत हो भने शेरबहादुर देउपालाई समातेर नक्खु जेलमा हाल्नुपर्छ, त्यसको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, त्यो मरे पनि ती गाड्नुपर्छ। नत्र भने केपी ओलीले नेपाललाई धोका दिएको, नेपालको सम्झौता विपरीत लिपुलेख र लिम्पियाधुरालाई तिम्रो हो भनेर प्रमाणित गरेर नक्सा निकाल भनेको हो भने केपी ओली मर्न नपरोस्, अझै केही बाँचुन्, उनलाई पनि समातेर जेल हाल्नुपर्छ, जेलमै सडाउनुपर्छ। यो दुईटा कुराको लागि खोजी गर्न अब तपाईँ हाम्रो जिम्मेवारी रहेको हुँदा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यो मात्रै नभएर स्थानीय सरकार पनि भ्रष्ट छ, स्थानीय सरकारले पनि आफ्नो काम गरेको छैन। साउनको 1 गते, साउनको 1 गते यो हाइवेको करिडोरमा रहेको पाँचवटा बुद्ध मूर्ति तोड्यो। त्यो राष्ट्रियताको सवाल थियो, राष्ट्रिय स्वाभिमानको सवाल थियो। यो जनताले कुरा उठाउन् नउठाउन्, त्यो राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय सवाल थियो। त्यसको लागि पनि यो तिलोत्तमा नगरपालिकाको मेयर, त्यो तिलोत्तमा नगरपालिका चुकेको छ। आज मङ्सिरको 12 गते, झन्डै 4 महिना 12 दिन हुँदा पनि त्यो दोषीलाई पक्रेको छैन, त्यो दोषीलाई कारवाही गरेको छैन भनेपछि यो पनि राष्ट्रवादी छैन, यसको पनि राष्ट्रियता छैन, यसले पनि यही बुद्ध मूर्तिको नाममा दलाली काम गरेर भ्रष्टाचार गरेको छ भन्ने प्रमाण भएको छ। त्यो हामी थाहा छ। त्यसको लागि पनि भोलिका दिनमा कुरा उठिरहनेछ, उठाइरहनेछ भन्ने कुरा राख्दै म अन्तमा आइदिनु भयो, कुरा सुनिदिनु भयो। आदिवासी जनजाति महासंघले कम्तीमा पनि यो कार्यक्रम राख्ने हिम्मत गर्यो र जनचेतनाको लागि यो कार्यक्रम अगाडि बढायो। त्यसको लागि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यो नगरवासी प्रेमीहरू र सुरक्षाकर्मी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। आदिवासी जनजाति महासंघ जिन्दाबाद।